नमस्ते प्यारा साथीहरू, तपाईहरूलाई फेरि पनि स्वागत छ। हामीले अघिल्लो भागमा ढाड नभएका जीवहरूदेखि आकाशमा उड्ने चराहरूका बारेमा धेरै कुरा जानिसक्यौं, होइन त? तर साथीहरू, आजको यात्रा झनै विशेष छ, किनभने आज हामी यस्ता जनावरहरूको बारेमा जान्नेछौँ जो धेरै हदसम्म हामी मानिस जस्तै हुन्छन्। हो, आज हामी आमाको दुध खाने, शरीरमा रौँ वा भुत्ला भएका र एकदमै चलाख स्तनधारी जनावरहरूको संसारमा जाँदैछौँ। ल त साथीहरू, के तपाईहरू यी प्यारा नयाँ साथीहरूलाई भेट्न तयार हुनुहुन्छ? आउनुहोस्, हाम्रो यो रमाइलो यात्रा सुरु गरौँ है। ओटर, यो पानीमा मस्ती गर्ने चुलबुले ओटर हो। भन्नुहोस् त ओटर। हेर्नुहोस् त, यसलाई पानीमा खेल्न र पौडिन कति धेरै मनपर्छ। के तपाईलाई थाहा छ, ओटरहरू सुत्ने बेलामा एकअर्काको हात समात्छन् ताकि उनीहरू पानीमा बगेर टाढा नपुगुन्। यिनीहरू निकै बुद्धिमानी हुन्छन् र ढुङ्गाको प्रयोग गरेर घोङ्गी वा गङ्टोको कडा खबटा फुटाएर खान्छन्। वालरस, यो चिसो समुद्रको महाबली वालरस हो। भन्नुहोस् त वालरस। हेर्नुहोस् त, यसका मुखबाट निस्किएका ती दुईवटा लामा दाँतहरू, यिनीहरूलाई टस्क भनिन्छ। के तपाईलाई थाहा छ, वालरसले यी लामा दाँतहरू हिउँमा प्वाल पार्न, हिउँमाथि चढ्न र शत्रुसँग लड्न प्रयोग गर्छ। यिनीहरूको शरीर निकै भारी हुन्छ र यिनीहरूलाई समूहमा साथीहरूसँगै बस्न निकै मनपर्छ। सिल, यो हिउँको ठट्टाबाज सिल हो। भन्नुहोस् त सिल। सुन्नुहोस् त, यसले कस्तो रमाइलो आवाज निकाल्छ। यो पानीमा निकै छिटो पौडिन्छ, तर जमिन वा हिउँमा भने आफ्नो पेटको बलले घिस्रिएर हिँड्छ। के तपाईलाई थाहा छ, यसको शरीरमा बोसोको बाक्लो तह हुन्छ जसले यसलाई बरफ जस्तो चिसो पानीमा पनि न्यानो राख्न मद्दत गर्छ। यो रातको आकाशमा उड्ने अनौठो चमेरो हो। भन्नुहोस् त चमेरो। के तपाईलाई थाहा छ, चमेरो उडेको देखेर धेरैले यसलाई चरा ठान्छन्, तर यो चरा होइन। यो त हामी जस्तै दुध पिउने स्तनधारी जीव हो। यो दिउँसो रुखको हाँगा वा अँध्यारो गुफामा उल्टो झुन्डिएर सुत्छ र रात परेपछि मात्र खाना खोज्न निस्कन्छ। यसले आँखाले भन्दा पनि आवाजको मद्दतले बाटो र शिकार पत्ता लगाउँछ। डल्फिन, यो समुद्रको सबैभन्दा मिलनसार र खेलौटे जीव डल्फिन हो। भन्नुहोस् त डल्फिन। सुन्नुहोस् त, यसले यसरी नै कुरा गर्छ। डल्फिनलाई पानीमा उफ्रन निकै मनपर्छ। लौ त, डल्फिन उफ्रियो। अब तपाई पनि एकपटक उफ्रनुहोस्। के तपाईलाई थाहा छ, डल्फिन निकै बुद्धिमानी हुन्छ र यसले एउटा आँखा खुल्ला राखेरै सुत्न सक्छ। वेल, यो समुद्रको विशाल राजा वेल हो। भन्नुहोस् त वेल। सुन्नुहोस् त, यसको आवाज कति टाढासम्म सुनिन्छ। के तपाईलाई थाहा छ, यो माछा जस्तै देखिए पनि वास्तवमा स्तनधारी जनावर हो। निलो वेल त यति ठुलो हुन्छ कि यसको जिब्रो मात्रै एउटा हात्ती जत्रो हुन्छ। यो नै हाम्रो संसारकै सबैभन्दा ठुलो जनावर हो। सार्क, यो समुद्रको सबैभन्दा शक्तिशाली शिकारी सार्क हो। भन्नुहोस् त सार्क। सावधान, यसका दाँतहरू कैँची जस्तै एकदमै तीखा हुन्छन्। के तपाईलाई अचम्मको कुरा थाहा छ, सार्कको शरीरमा हाम्रो जस्तो एउटै पनि हड्डी हुँदैन। यसको शरीर त कुरकुरे हड्डीले बनेको हुन्छ। यो पानीमा निकै छिटो पौड्न सक्छ। कस्तुरी, ल हेर्नुहोस् त साथीहरू, हिमालमा बस्ने कति विशेष किसिमको मृग कस्तुरी। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त कस्तुरी। स्याबास। कस्तुरीको शरीरबाट एकदमै मिठो बास्ना आउँछ। के तपाईलाई थाहा छ, यसको नाभिमा एउटा सानो थैली हुन्छ जसलाई बिना भनिन्छ र त्यहीँबाट यो मगमग बास्ना आउँछ। अनि अचम्मको कुरा त के भने अरू मृगको जस्तो यसको टाउकोमा सिङ हुँदैन, तर मुखमा चाहिँ तलतिर फर्केका दुईवटा लामा दाँत हुन्छन् नि। मृग, यहाँ हेर्नुहोस् त, ठुला ठुला आँखा र लामा लामा कान भएको ज्ञानी र लजालु मृग। सबैले सँगै भन्नुहोस् मृग। मृग कति शान्त हुन्छ है। अलिकति सानो आवाज सुन्ने बित्तिकै यसले रडार जस्तै आफ्ना कान ठाडो पारेर सुन्छ। मृगका साना बच्चाहरूको शरीरमा राम्रा राम्रा सेता थोप्लाहरू हुन्छन्। ती थोप्लाले उनीहरूलाई जंगलको झारीमा लुक्न मद्दत गर्छन् ताकि अरू जनावरले उनीहरूलाई देख्न नसकुन्। चितुवा, यहाँ हेर्नुहोस् त, रुखको हाँगामा मजाले सुतिरहेको बलियो चितुवा। सबैले सँगै भन्नुहोस् चितुवा। चितुवा बिरालोको परिवारकै एउटा ठूलो सदस्य हो, त्यसैले यो अलिअलि ठूलो बिरालो जस्तै देखिन्छ। यो एकदमै शान्तसँग हिँड्छ। यसले भुइँमा टेक्दा पाइलाको आवाज अलिकति पनि आउँदैन। राति अँध्यारोमा पनि चितुवाको आँखा टलटल टल्किन्छ र यसले मजाले बाटो देख्न सक्छ। के तपाईले कहिले बिरालो वा चितुवा रुखमा चढेको देख्नु भएको छ? जेब्रा, यहाँ हेर्नुहोस् त, ठ्याक्कै घोडा जस्तै देखिने तर अचम्मको रङ भएको जेब्रा। सबैले सँगै भन्नुहोस् जेब्रा।
एउटा रमाइलो कुरा सोधौँ, जेब्रा सेतो जनावर हो जसमा काला धर्सा छन् कि कालो जनावर हो जसमा सेता धर्सा छन्? धेरैलाई यसले झुक्काउँछ। वास्तवमा जेब्राको छाला कालो हुन्छ र त्यसमा सेता रौँहरू पलाएका हुन्छन्। जेब्राहरू एक्लै बस्दैनन्। उनीहरू जहिले पनि आफ्ना धेरै साथीहरूसँग ठूलो बगाल बनाएर हरियो घाँस खान रुचाउँछन्। जिराफ, यहाँ हेर्नुहोस् त, शरीरभरि राम्रा राम्रा दागहरू भएको र आकाश छुन खोजे जस्तो देखिने जिराफ। सबैले सँगै भन्नुहोस्, जिराफ। जिराफ कति शान्त हुन्छ र बिस्तारै हिँड्छ है। हाम्रो औँठा छाप जस्तै हरेक जिराफको शरीरमा हुने दागहरू पनि फरक फरक हुन्छन्। यसको घाँटी यति लामो भए पनि यसलाई भुइँमा निहुरिएर पानी पिउन भने एकदमै गाह्रो हुन्छ। त्यसैले पानी पिउँदा यसले आफ्ना अगाडिका खुट्टाहरू फराकिलो बनाएर मात्र पिउन सक्छ। गैंडा, यहाँ हेर्नुहोस् त, नाकमा एउटा मात्र खाक भएको कति अचम्मको जनावर गैंडा। सबैले सँगै भन्नुहोस्, गैंडा। सुन्नुभयो त, गैंडा हिँड्दा कति भारी आवाज आउँछ। गैंडाको छाला यति बाक्लो हुन्छ कि त्यो हेर्दा कुनै सिपाहीले लगाएको कवच जस्तै देखिन्छ। यति ठुलो र डरलाग्दो देखिए पनि गैंडाले मासु खाँदैन। यसलाई त हरियो घाँस र पातहरू खान पो मनपर्छ। हाम्रो देश नेपालको चितवनमा यस्तै एकसिङ्गे गैंडाहरू धेरै पाइन्छन् है। भालु, ल हेर्नुहोस् त साथीहरू, ठुलो र भुवादार शरीर भएको बलियो भालु। ल सबैजना मिलेर ठुलो स्वरमा भन्नुहोस् त, भालु। स्याबास। भालुलाई रुखमा चढेर मिठो मह खान र नदीमा गएर माछा समात्न असाध्यै मनपर्छ। तर के तपाईलाई थाहा छ, यति ठुलो र गरुङ्गो भए पनि भालु एकदमै छिटो कुद्न र रुख चढ्न सिपालु हुन्छ। अनि धेरै जाडो महिना सुरु भएपछि भालु आफ्नो न्यानो गुफामा पसेर महिनौसम्म मज्जाले सुतेरै बिताउँछ नि। बाँदर, ल हेर्नुहोस् त साथीहरू, एउटा रुखबाट अर्को रुखमा उफ्रिरहने चकचके बाँदर। ल सबैजना मिलेर ठुलो स्वरमा भन्नुहोस् त, बाँदर। स्याबास। बाँदरलाई पाकेको पहेँलो केरा खान असाध्यै मनपर्छ। के तपाईलाई थाहा छ, बाँदरको लामो पुच्छर हुन्छ जसले उसलाई रुखको हाँगामा झुन्डिन र लड्नबाट बच्न मद्दत गर्छ। बाँदरहरू त ठ्याक्कै हामी मानिसले जस्तै आफ्ना हातले खाना समातेर खान र केराको बोक्रा तास्न सक्छन् नि। कस्तो बाठो है। हात्ती, ल हेर्नुहोस् त साथीहरू, जमिनमा बस्ने सबैभन्दा ठुलो जनावर हात्ती। ल सबैजना मिलेर ठुलो स्वरमा भन्नुहोस् त, हात्ती। स्याबास। हात्तीको नाक हेर्नुहोस् त, कति लामो सुँड छ है। हात्तीले यही लामो सुँडले हाँगाबाट पात टिपेर खान्छ र पानी तानेर फोहोरा जस्तै आफ्नो शरीरमा छ्यापेर नुहाउँछ। अनि यसका ठूला ठूला कानहरू त ठ्याक्कै नाङ्लो जस्ता हुन्छन् नि, जसलाई हल्लाएर हात्तीले गर्मीमा पंखाको काम गर्छ। तर के तपाईलाई थाहा छ, यति ठूलो र बलियो भए पनि हात्तीलाई सानो मौरीदेखि एकदमै डर लाग्छ। सिंह, ल हेर्नुहोस् त साथीहरू, शान र रुबाबले हिँड्ने जंगलको राजा सिंह। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, सिंह। स्याबास। सुन्नुभयो त जंगलको राजा गर्जेको आवाज 8 किलोमिटर टाढासम्म पनि प्रष्ट सुन्न सकिन्छ नि। भाले सिंहको घाँटी वरिपरि हुने बाक्लो र लामो कपाललाई जुल्फी भनिन्छ, जसले उसलाई झनै ठूलो र बलियो देखाउँछ। तर के तपाईलाई थाहा छ, जंगलमा धेरैजसो शिकार त पोथी सिंहिनीहरूले पो गर्छन्। भाले सिंहीले चाहिँ आफ्नो परिवार र घरको सुरक्षा गर्ने काम गर्छ। बाघ, ल हेर्नुहोस् त साथीहरू, जंगलको एकदमै बलियो र साहसी जनावर बाघ। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, बाघ। स्याबास। सुन्नुभयो त, बाघ कति ठूलो स्वरमा गर्जिन्छ। बाघ जंगलको एकदमै चलाक शिकारी हो। यसको शरीरमा हुने सुन्तला रङ र काला धर्साहरूले यसलाई सुटुक्क घाँस र झाडीमा लुक्न मद्दत गर्छन्। तर के तपाईलाई थाहा छ, हाम्रो औँठा छाप जस्तै हरेक बाघको शरीरमा हुने ती धर्साहरू पनि फरक फरक हुन्छन्। अनि बाघ त पानीमा पौडी खेल्न पनि एकदमै सिपालु हुन्छ नि। ल हेर्नुहोस् त साथीहरू, बालुवा नै बालुवा भएको मरुभूमिमा हिँड्ने अग्लो ऊँट। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, ऊँट। स्याबास। ऊँटलाई मरुभूमिको जहाज पनि भनिन्छ। के तपाईलाई थाहा छ, यसको पिठ्युमा पहाड जस्तै उठेको भाग हुन्छ जसलाई जुरो भनिन्छ। धेरैलाई लाग्छ त्यहाँ पानी हुन्छ, तर वास्तवमा त्यहाँ बोसो जम्मा भएको हुन्छ। त्यसैले ऊँट तातो मरुभूमिमा धेरै दिनसम्म केही नखाई र पानी नपिई पनि मज्जाले बाँच्न र हिँड्न सक्छ नि। चल्दा उडेको बालुवालाई आँखामा पर्न दिँदैनन्। ऊँटको पिठ्युमा बसेर बालुवामा घुम्न कति रमाइलो हुन्छ होला है। चौरी गाई, ल हेर्नुहोस् त साथीहरू, हिउँ नै हिउँ भएको हिमालमा बस्ने बलियो चौरी गाई। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, चौरी। स्याबास।
चौरी गाई हाम्रो घरको गाई जस्तै हो, तर यसको शरीरभरि लामा र बाक्ला रौँहरू हुन्छन्। के तपाईलाई थाहा छ, ती बाक्ला रौँले गर्दा चौरीलाई हिमालको धेरै चिसोमा पनि एकदमै न्यानो हुन्छ। चौरीले हामीलाई मिठो दुध पनि दिन्छ, जसबाट छुर्पी र घिउ बन्छ नि। अनि यसले हिमालमा गरुङ्गो सामान बोकेर मानिसहरूलाई ठूलो मद्दत पनि गर्छ। गोरु। ल हेर्नुहोस् त साथीहरू, कति बलियो र मिहिनेती गोरु। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, गोरु। स्याबास। गोरु किसानहरूको सबैभन्दा मिल्ने साथी हो। यसले खेत जोतेर अन्न फलाउन हामीलाई ठूलो मद्दत गर्छ। के तपाईलाई थाहा छ, गोरु एकदमै बलियो हुन्छ र यसले गरुङ्गो सामान राखेको गाडा तानेर एक ठाउँबाट अर्को ठाउँसम्म सजिलै पुर्याउन पनि सक्छ। गोरुले हामीलाई कति धेरै सहयोग गर्छ है। गधा। ल हेर्नुहोस् त साथीहरू, लामा लामा कान भएको कति मिहिनेती गधा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, गधा। स्याबास। गधा एकदमै बलियो हुन्छ र यसले डाँडाकाँडामा गह्रौँ गह्रौँ भारी बोकेर मानिसहरूलाई ठूलो मद्दत गर्छ। तर के तपाईलाई थाहा छ, गधाका ती लामा लामा कानहरूले धेरै टाढाको आवाज पनि प्रष्ट सुन्न सक्छन्। अनि गधाको सम्झने शक्ति यति तेज हुन्छ कि यसले एकपटक हिँडेको बाटो वर्षौंसम्म पनि कहिले बिर्सन्दैन नि। ल हेर्नुहोस् त साथीहरू, सानो र चकचके मुसा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, मुसा। स्याबास। मुसा एकदमै छिटो कुद्न सक्छ र खतरा आउँदा सुटुक्क आफ्नो सानो दुलोभित्र लुकेर बस्छ। तर के तपाईलाई थाहा छ, मुसाको दाँत पनि खरायोको जस्तै सधैँ बढिरहन्छ। त्यसैले दाँतलाई ठिक्क पार्न यसले काठ, कागज र कपडा जस्ता कुराहरू कुरुकुरु चपाइरहन्छ। अनि मुसालाई चिज खान त असाध्यै मनपर्छ नि। खरायो। ल हेर्नुहोस् त साथीहरू, लामा लामा कान भएको कति प्यारो खरायो। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, खरायो। स्याबास। खरायोलाई गाजर र हरियो सागपात खान असाध्यै मनपर्छ। तर के तपाईलाई थाहा छ, खरायोका अगाडिका दाँतहरू जीवनभर बढिरहन्छन्। त्यसैले त्यो दाँत धेरै लामो नहोस् भनेर उसले सधैँ केही न केही कडा कुराहरू चपाइरहनुपर्छ। अनि खरायोका ती लामा लामा कानहरूले त धेरै टाढाको सानो आवाज पनि सजिलै सुन्न सक्छन् नि। सुँगुर। ल हेर्नुहोस् त साथीहरू, कति क्युट र गुलाबी रङको सुँगुर। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, सुँगुर। स्याबास। सुँगुरलाई स्याउ, फर्सी, सागपातदेखि लिएर धेरै कुराहरू खान मनपर्छ। तर के तपाईलाई थाहा छ, सुँगुरलाई हिलोमा लडीबुडी गरेर खेल्न असाध्यै रमाइलो लाग्छ। सुँगुर फोहोर भएर हिलोमा खेलेको होइन नि, उसलाई हामीलाई जस्तो पसिना आउँदैन। त्यसैले गर्मीमा शरीरलाई चिसो बनाउन पो हिलोमा खेलेको हो। अनि सुँगुरहरू त कुकुर भन्दा पनि धेरै चलाख र ज्ञानी हुन्छन् नि। भेडा। ल हेर्नुहोस् त साथीहरू, भुक्क परेको आकाशको बादल जस्तै देखिने भेडा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, भेडा। स्याबास। भेडाको शरीरभरि बाक्लो र नरम रौँ हुन्छ, जसलाई ऊन भनिन्छ। जाडो महिनामा हामीलाई न्यानो बनाउने स्वेटर, मोजा र टोपी यही भेडाको ऊनबाट बन्छ नि। के तपाईलाई थाहा छ, भेडाको रौँ धेरै लामो भएपछि हाम्रो कपाल काटे जस्तै गरेर काटेर निकालिन्छ, तर उसलाई अलिकति पनि दुख्दैन अनि त्यो रौँ फेरि आफै पलाउँछ। भैँसी। ल हेर्नुहोस् त साथीहरू, कति ठूलो र कालो भैँसी। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, भैँसी। स्याबास। भैँसीलाई गर्मी महिनामा पानी र हिलोमा छप्ल्याक छप्ल्याक गर्दै खेल्न असाध्यै मनपर्छ। के तपाईलाई थाहा छ किन? किनभने भैँसीको शरीरलाई चिसो राख्न हिलोले ठूलो मद्दत गर्छ र यसले लामखुट्टेबाट पनि बचाउँछ। भैँसीको दुध त गाईको भन्दा पनि बाक्लो हुन्छ, जसबाट निकै मिठो दही र घिउ बन्छ नि। बाख्रा। हेर्नुहोस् त साथीहरू, कति चकचके र प्यारी बाख्रा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, बाख्रा। स्याबास। बाख्रालाई रुखका हरिया पात र घाँस खान असाध्यै मनपर्छ। तर के तपाईलाई थाहा छ, बाख्रा एकदमै सिपालु खेलाडी हो। यो अग्ला अग्ला भिर र पहाडमा पनि सजिलै उफ्रिँदै चढ्न सक्छ। अनि कतिपय बाख्राको चिउलोमा त हजुरबाको जस्तै सानो र रमाइलो धारी पनि हुन्छ नि। गाईले जस्तै बाख्राले पनि हामीलाई ताकतिलो दुध दिन्छ है। घोडा। ल हेर्नुहोस् त साथीहरू, कति बलियो र राम्रो घोडा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, घोडा। स्याबास। घोडा एकदमै छिटो कुद्न सक्छ। पहिले पहिले गाडी र बस नहुँदा मानिसहरू घोडामै चढेर टाढा टाढासम्म जाने गर्थे। तर के तपाईलाई थाहा छ, घोडा यति बलियो हुन्छ कि ऊ भुइँमा बसेर मात्र होइन, मज्जाले उभिएरै पनि सुत्न सक्छ।
अनि घोडाको सानो बच्चा त जन्मेको केही घण्टामै उठेर कुद्न थाल्छ नि, कस्तो अचम्म है। बिरालो। ल सबैजना मिलेर भन्नुहोस् त, बिरालो। स्याबास। बिरालोले हाम्रो घरमा दुःख दिने मुसाहरूलाई भगाएर हामीलाई मद्दत गर्छ। तर के तपाईलाई थाहा छ, यसले रातको अँध्यारोमा पनि मज्जाले देख्न सक्छ। अनि यसको अनुहारमा भएका लामा लामा जुङ्गाहरूले यसलाई बाटो र ठाउँ नाप्न मद्दत गर्छन्। बिरालो खुसी हुँदा अचम्मको घुरघुर आवाज निकाल्छ नि। कुकुर। लौ हेर्नुहोस् त, हाम्रो सबैभन्दा मिल्ने साथी कुकुर। सबैजना ठूलो स्वरमा भन्नुहोस् त, कुकुर। स्याबास। कुकुर हाम्रो घरको रक्षक हो। यसले चोरहरूबाट हाम्रो घरको सुरक्षा गर्छ। तर के तपाईलाई थाहा छ, कुकुरको सुँघ्ने र सुन्ने शक्ति हाम्रो भन्दा कैयौँ गुणा धेरै हुन्छ। हामीले सुन्न नसक्ने एकदमै सानो आवाज पनि कुकुरले सजिलै सुन्न सक्छ। अनि जब कुकुर धेरै खुसी हुन्छ नि, तब उसले आफ्नो पुच्छर फनफनी हल्लाएर हामीलाई माया देखाउँछ। ल हेर्नुहोस् त साथीहरू, ठ्याक्कै हाम्रो घरको कुकुर जस्तै देखिने तर जंगलमा बस्ने ब्वासो। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, ब्वासो। स्याबास। सुन्नुभयो त? ब्वासोलाई राति चन्द्रमा लागेको बेला यसरी नै लामो स्वर तानेर कराउँदै आफ्ना साथीहरूलाई बोलाउन मनपर्छ। ब्वासोहरू एक्लै बस्दैनन्, उनीहरू आफ्नो परिवार र साथीहरूसँग मिलेर ठूलो हुल बनाएर बस्छन् नि, जसलाई प्याक भनिन्छ। जल गैंडा। ल हेर्नुहोस् त साथीहरू, पानीमा छपक्कै डुबेर बस्न रुचाउने ठुचो जल गैंडा। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, जल गैंडा। स्याबास। जलगेन्डालाई गर्मीबाट बच्न दिनभरि नदी वा पोखरीको पानीमा डुबेर बस्न असाध्यै मनपर्छ। यसको शरीर एकदमै ठूलो र भारी हुन्छ। तर के तपाईलाई थाहा छ, यसले हाई गर्दा आफ्नो मुख यति ठूलो खोलेर आ गर्छ कि त्यहाँभित्र एउटा सानो बच्चा नै अटाउन सक्छ। अनि दिनभरि पानीमा बसे पनि राति भने यो मज्जाले हरियो घाँस खान जमिनमा आउँछ नि। कंगारु। ल हेर्नुहोस् त साथीहरू, दुई खुट्टाले उफ्रिँदै हिँड्ने अचम्मको जनावर कंगारु। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, कंगारु। स्याबास। कंगारु आफ्ना दुईवटा बलिया पछाडिका खुट्टाले एकदमै लामो र अग्लो उफ्रिन सक्छ। तर के तपाईलाई थाहा छ, आमा कंगारुको पेटमा एउटा न्यानो थैलो हुन्छ अनि उसले आफ्नो सानो बच्चालाई त्यही थैलोमा राखेर बोक्छ नि। कंगारुको सानो बच्चालाई अंग्रेजीमा जोई भनिन्छ। स्याल। ल हेर्नुहोस् त साथीहरू, ठ्याक्कै सानो कुकुर जस्तै देखिने एकदमै चलाक स्याल। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, स्याल। स्याबास। सुन्नुभयो त स्याल कसरी कराउँछ? राति अँध्यारो भएपछि एउटा स्याल करायो भने त्यसको आवाज सुनेर जंगलका अरू सबै स्यालहरू पनि एकैचोटि हुइयाँ हुइयाँ गर्दै कराउन थाल्छन्। स्याललाई हाम्रा कथाहरूमा एकदमै बाठो जनावर भनेर चिनिन्छ नि। यसले जंगलमा जे मिठो खानेकुरा भेट्यो त्यही मज्जाले खान्छ। बन्देल। ल हेर्नुहोस् त साथीहरू, जंगलमा बस्ने सुँगुर जस्तै देखिने बलियो बन्देल। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, बन्देल। स्याबास। बन्देलको मुखबाट बाहिर निस्किएका दुईवटा एकदमै तीखा र लामा दाँत हुन्छन् जसलाई तारा भनिन्छ। तर के तपाईलाई थाहा छ, बन्देलले आफ्नो बलियो नाक र तीखा दाँतले जमिन खोस्रेर मिठो मिठो खानेकुरा र जराहरू खोजेर खान्छ नि। अनि घरमा पालिने सुँगुर जस्तै यसलाई पनि गर्मी हुँदा हिलोमा खेल्न एकदमै मनपर्छ। हाब्रे। ल हेर्नुहोस् त साथीहरू, रुखको हाँगामा बस्ने कति क्युट र राम्रो हाब्रे। यसलाई अंग्रेजीमा रेड पान्डा पनि भनिन्छ। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, हाब्रे। हाब्रेको शरीरमा रातो र खैरो रङको बाक्लो भुवा हुन्छ जसले यसलाई हिमालको जाडोबाट बचाउँछ। के तपाईलाई थाहा छ, यसलाई ठूलो पान्डालाई जस्तै हरियो बाँसको पात र तामा खान असाध्यै मनपर्छ नि। अनि यसको पुच्छर एकदमै लामो र भुवादार हुन्छ जसलाई यसले जाडोमा ठ्याक्कै सिरक जस्तै ओढेर सुत्छ। गोरिल्ला। ल हेर्नुहोस् त साथीहरू, एकदमै ठूलो र बलियो शरीर भएको गोरिल्ला। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, गोरिल्ला। स्याबास। सुन्नुभयो त गोरिल्लाले कसरी आफ्नो छाती पिट्छ? यसरी छाती पिटेर उनीहरूले आफू कति बलियो छु भनेर देखाउँछन्। गोरिल्ला हेर्दा ठ्याक्कै एउटा बलियो मान्छे जस्तै देखिन्छ, तर यति ठूलो र डरलाग्दो देखिए पनि के तपाईलाई थाहा छ, गोरिल्लाले मासु खाँदैन नि। यसलाई त जंगलका हरिया पात, डाँठ र मिठा मिठा फलफूलहरू खान पो मनपर्छ। लोखर्के। ल हेर्नुहोस् त साथीहरू, रुखमा छिटो छिटो उक्लिने सानो र चकचके लोखर्के। ल सबैजना मिलेर ठूलो स्वरमा भन्नुहोस् त, लोखर्के। स्याबास। लोखर्केको पुच्छर हेर्नुहोस् त, कति लामो र झप्प परेको छ नि। तर के तपाईलाई थाहा छ, लोखर्केलाई मिठो मिठो ओखर र बदाम खान असाध्यै मनपर्छ। यसले जाडो महिनामा भोक नलागोस् भनेर आफ्नो खाना माटोमुनि लुकाएर राख्छ। अनि कहिलेकाहीँ त आफूले खाना कहाँ लुकाए भनेर बिर्सेर त्यहाँ नयाँ रुख उम्रिन्छ नि। कस्तो अचम्म है। फ्याउरो, यहाँ हेर्नुहोस् त, क्युट अनुहार भएको तर एकदमै बाठो फ्याउरो। सबैले सँगै भन्नुहोस्, फ्याउरो। सुन्नुभयो त यसको सानो आवाज? तर के तपाईलाई थाहा छ, यसको त्यो लामो र झप्प परेको पुच्छरले जाडो महिनामा ठ्याक्कै न्यानो सिरकको काम गर्छ। फ्याउरोको सुन्ने शक्ति यति धेरै तेज हुन्छ कि यसले बाक्लो हिउँ वा माटोमुनि लुकेको सानो मुसा चलेको आवाज पनि सजिलै सुन्न सक्छ। अनि खानेकुरा समात्नु पर्यो भने यो स्प्रिङ जस्तै माथि उफ्रिएर सिधै हिउँभित्र डाइभ मार्छ नि। कस्तो अचम्म है। गाई, हेर्नुहोस् त साथीहरू, हाम्रो घरको गोठमा बस्ने प्यारी गाई। ल सबैजना मिलेर ठुलो स्वरमा भन्नुहोस्, गाई। स्याबास, सुन्नुभयो त गाईले कसरी बोल्छिन्? अनि अर्को महत्त्वपूर्ण कुरा, गाई हाम्रो देश नेपालको राष्ट्रिय जनावर पनि हो नि। गाईले हामीलाई एकदमै मिठो र तागतिलो दुध दिन्छिन्, जसले हाम्रो हड्डी र दाँत बलियो बनाउँछ। तर के तपाईलाई थाहा छ, गाईको पेटमा हाम्रो जस्तो एउटा होइन, खाना पचाउन चारवटा खण्डहरू हुन्छन्। घाँस हतार हतार निलेपछि गाईले फुर्सदमा त्यसलाई फेरि मुखमा ल्याएर चपाउने गर्छिन्। अनि एउटी गाईले एक दिनमा एउटा बाथटब भरिने जति धेरै पानी पिउन सक्छिन् नि। साथीहरू, आज हामी स्तनधारी जनावरहरूको बारेमा एउटा रमाइलो हाजिरी जवाफ खेल्दैछौँ। के तपाईहरू तयार हुनुहुन्छ? ल सुरु गरौँ। प्रश्न नम्बर 1, कुन जनावरको लामो सुँड हुन्छ जसले सास फेर्न, खाना टिप्न र पानी छ्याप्न मद्दत गर्छ? सही उत्तर हात्ती हो। स्याबास, हात्तीले त्यही सुँडले आफैलाई पानीको फोहोरा पनि छ्याप्छ नि। प्रश्न नम्बर 2, तातो बालुवा भएको मरुभूमिमा धेरै दिनसम्म पानी नपिई बस्न सक्ने जनावर कुन हो? सही उत्तर ऊँट हो। ऊँटको पिठ्युमा हुने जुरोले गर्दा यसले धेरै दिनसम्म भोक र तिर्खा खप्न सक्छ। प्रश्न नम्बर 3, हाम्रो राष्ट्रिय जनावर गाईले घाँस पचाउन उसको पेटमा कतिवटा खण्ड पेट हुन्छन्? सही उत्तर चारवटा हो। गाईले घाँस हतार हतार निल्छिन् अनि पछि फुर्सदमा मुखमा ल्याएर चपाउँछिन्। प्रश्न नम्बर 4, डल्फिन र व्हेल माछा जस्तै पानीमा बसे पनि उनीहरूले कसरी सास फेर्छन्? सही उत्तर फोक्सो हो। स्याबास साथीहरू, डल्फिन र व्हेल हेर्दा माछा जस्तै देखिए पनि यिनीहरू माछा होइनन्। हामी जस्तै फोक्सोबाट सास फेर्ने स्तनधारी म्यामल जीव हुन्। माछाले जस्तो पानीभित्र सास फेर्न नसक्ने भएकोले यिनीहरू ताजा हावा लिन समय समयमा पानीको सतहमा आउँछन्। उनीहरूको टाउको माथि एउटा सानो प्वाल हुन्छ जसलाई ब्लोहोल भनिन्छ। त्यही प्वालबाट उनीहरू फुस्स गर्दै पुराना हावा बाहिर फाल्छन् र तुरुन्तै नयाँ सास फेर्छन्। प्रश्न नम्बर 5, आकाशमा चरा जस्तै उड्न सक्ने एउटै मात्र स्तनधारी जनावर कुन हो? सही उत्तर चमेरो हो। चमेरो राति उड्न एकदम सिपालु हुन्छ र यसले आफ्ना साना बच्चाहरूलाई दुध खुवाउँछ। ल भन्नुहोस् त, तपाईले कतिवटा उत्तर मिलाउनु भयो? सबै मिलाउनु भयो? वाउ, स्याबास। आज यो दोस्रो भागमा हामीले हात्ती जस्ता ठुला, मुसा जस्ता साना, पानीमा पौडिने डल्फिन र आकाशमा उड्ने चमेरो जस्ता अचम्मका स्तनधारी जनावरहरूलाई चिन्यौँ है। आशा छ तपाईलाई यी जनावरहरूको संसार निकै रमाइलो लाग्यो होला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला नि। आज हामीले सिकेका स्तनधारी जनावरहरूमध्ये तपाईलाई सबैभन्दा मनपर्ने जनावर कुन लाग्यो? तल कमेन्टमा पक्कै लेख्नुहोस् है। जनावरहरू चिन्ने हाम्रो यो रमाइलो यात्रा आजलाई यहीँ पुरा भएको छ, तर हाम्रो नयाँ नयाँ कुरा सिक्ने यात्रा भने कहिले सकिँदैन नि। यस्तै रमाइला कुराहरू हेर्दै र सिक्दै गर्नुहोस्। फेरि अर्को कुनै नयाँ रमाइलो भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई बाई।